र गोर्खाको बारपाकमा एकै परिवारका 3 जना मृत भेटिए। बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा आज पानी भरेर परीक्षण सुरु गरिएको छ। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले आवश्यक सम्पूर्ण प्राविधिक काम पूरा गरेसँगै पानी हालेर परीक्षण सुरु गरिएको हो। आयोजना स्थल मेलम्चीमै औपचारिक कार्यक्रम आयोजना गरी परीक्षण सुरु गरिएको हो। खानेपानी मन्त्री मणि थापा, विघटित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ लगायतको उपस्थितिमा सुरुङमा पानी हालेर परीक्षण गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिएका छन्। गत असारमै सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो, तर हेलम्बु गाउँपालिका 1 स्थित अम्बाथानको मुख्य गेट नम्बर 17 फुटेर निस्केको पानीले आयोजनाका एक इन्जिनियर र चालकलाई बगाएको थियो। त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैंक एडीबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ, मुहान स्थल, गेट लगायत संरचनाको पुनः जाँच गरेको थियो। विगतको जस्तो दुर्घटना नहोस् भन्नका लागि आयोजनाले यसपालि विशेष सतर्कता अपनाएको खत्रीले बताएका छन्। परीक्षणका क्रममा हेलिकप्टरलाई तयारी अवस्थामा राखिएको छ। उद्धार योजना बनाएर धुलीखेलदेखि काठमाडौँ स्थित विभिन्न अस्पतालसँग समन्वय गरिएको छ। खत्रीका अनुसार सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरीजलसम्मको 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्नेछ। सुरुवाती चरण भएकाले सुरुङको क्षमता अनुसार पानी नछाडिने बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भेट भएको छ। आज दिउँसो सर्वोच्च अदालतमा जबरा र थापाबीच भेट भएको नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले जानकारी दिएका छन्। प्रधान न्यायाधीश र प्रधान सेनापतिबीच सर्वोच्च अदालत पछाडि सेनाको क्याभलरी रहेको जग्गा सर्वोच्चका नाममा नामसारी गर्ने विषयमा छलफल भएको हो। अवहेलना मुद्दाको जवाफ दिन गएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत परिसरको निरीक्षण समेत गरेका थिए। अदालतको परिसर साँघुरो भएको भन्दै सर्वोच्चले सेनाको क्याभलरीको जग्गा प्रक्रियागत रूपमा नै आफ्नो नाममा नामसारी गर्नका लागि पहल गरिरहेको थियो। तर सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दामा बहस सकिएर हेर्दा हेर्दैमा रहेका बेला भएको प्रधान न्यायाधीश र प्रधान सेनापति बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 1 बारपाक धामी तोराङमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 84 वर्षीय टिलबहादुर गुरुङ, उनकी बुहारी 22 वर्षकी आयुत कुमारी गुरुङ र नातिनी नाता पर्ने 13 वर्षकी उषा गुरुङ आज बिहान मृत भेटिएको गोर्खाका प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङले बताएका छन्। मृतक तिनैजनाको मुखबाट फिस बगिरहेकाले विषालु च्याउ खाँदा मृत्यु भएको हुन सक्ने स्थानीयको आशंका छ। घरमा अन्य परिवारका सदस्य थिएनन्। गैराती खाना खाएर सुतेका उनीहरू आज बिहान मृत भेटिएको सूचना पाएपछि घटनास्थलमा प्रहरी जाँदै गरेकाले विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। चिनियाहरूको लोसार बिदा सकिएपछि आजबाट तातोपानी नाका पुनः सञ्चालनमा आएको छ। एक सातादेखि बन्द नाका खुलेसँगै अब व्यवसायीहरूले चाहे जति सामान तातोपानी नाकाबाट भित्राउन सक्ने तातोपानी भन्सार कार्यालयले जनाएको छ। आजबाट खुलेको नाकाबाट 8वटा कन्टेनर नेपाली व्यवसायीको सामान लिएर आउँदै गरेको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिएका छन्। माघ 30 गते शुक्रबारबाट बन्द भएको नाका आजदेखि पुनः सञ्चालनमा आएको छ। आज 8वटा कन्टेनर आएका छन्, खत्रीको भनाइ छ। नाका खुलेसँगै अब नेपाल भित्र नै कन्टेनरको कोटा पनि हटेको खत्रीको भनाइ छ। नेपाली व्यवसायीले चाहे जति सामान तातोपानी नाका भएर भित्राउन सकिने भन्सार प्रमुख खत्रीको भनाइ छ। यता माघ 29 गतेदेखि लोसारकै कारण बन्द रहेको रसुवागढी नाका भने अझै खुल्ने निश्चित भएको छैन। औपचारिक कुराकानीमा चिनिया पक्षले यही मंगलबारदेखि नाका खुल्ने बताए पनि त्यसपछि थप सूचना नआएको रसुवागढी भन्सार प्रमुख रामप्रसाद रेग्मीको भनाइ छ। अब खुल्दा नाकाबाट हुने व्यापार कस्तो हुन्छ भन्ने विषयमा पनि चिनियाहरूले कुनै जानकारी नगराएको उनको भनाइ छ। आज नेप्से परिसूचक 32 अङ्कले घटेको छ।
2600को लाइनमा आइपुगेको छ। सुरुवाती समय 37 अङ्कसम्मले उचालिएको बजार 2676 अङ्क पुगेको थियो। तर बजारले यो उचाइ धेरै बेर टिकाउन नसकेपछि त्यसपछि लगातार ओह्रालो लागेको थियो। 32 अङ्कले बजार घट्दा पनि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर मूल्य 10%ले बढेको छ। माथिल्लो तामाकोशी, आँखो खोला, नेपाल हाइड्रो, चन्द्रागिरी हिल्स, शिवश्री हाइड्रो र खानीखोला हाइड्रो पावरको सेयर मूल्य पनि करिब 10%ले बढेको छ। Civil bank, century bank, mega bank र माछापुच्छ्रे ब्याङ्कको सेयर मूल्य 5-5 प्रतिशतसम्म घटेको छ। बजार बन्द हुने बेलासम्म चन्द्रागिरी हिल्सको 15 लाख किता सेयर माग हुँदा निफ्राको 12 लाख किता र ग्लोबल आइएमए ब्याङ्कको 5 लाख किता सेयर माग भइरहेको थियो। आज पहिलो एक घण्टाभित्रै निफ्राको 20 करोड रुपियाँको सेयर किनबेच भइरहेको थियो। निफ्राको सेयरमा संस्थागत लगानीकर्ताहरूको आकर्षण बढेपछि कम्पनीको सेयर माग 12 लाख किताभन्दा तल आएन। लगातार सर्किट लागेर कारोबार भएर कम्पनीको सेयर उच्च माग भए पनि बेच्नुको साटो सर्वसाधारणले निफ्राको सेयर होल्ड गरेका छन्। निफ्राको गत हप्ता बुधबार 70 करोड र बिहिबार 50 करोड रुपियाँको सेयर किनबेच भएकोमा आइतबार 55 करोड रुपियाँको सेयर किनबेच भएको थियो। आज भने जम्मा 32 करोड रुपियाँको मात्रै सेयर किनबेच भएको छ। सर्वाधिक कारोबार हुने कम्पनीमा आज एनआइसी एसियाको सर्वाधिक 38 करोड रुपियाँको सेयर किनबेच भएको छ। नेफ्राको 32 करोड, निर्धन उत्थान लघुवित्तको 30 करोड, शिखर इन्सुरेन्स र नेपाल लाइफको समान 29-29 करोड रुपियाँको सेयर किनबेच भएको छ। आज जलविद्युत समूह 45 अङ्क र अन्य समूह 27 अङ्कले बढ्नु बाहेक अन्य सबै उपसमूहको सूचक घटेको छ। जीवन बीमा समूह 351 अङ्कले घट्दा निर्जीवन बीमा समूह 108 अङ्क, व्यापार समूह 92 अङ्क, विकास बैंक 64 अङ्क, लघुवित्त र उत्पादन समूह समान 56 अङ्क, ब्याङ्किङ समूह 52 अङ्क र होटल समूह 21 अङ्कले घटेको छ। आज 207 कम्पनीको 2 करोड 16 लाख किता सेयर 8 अर्ब 40 करोड रुपियाँमा किनबेच भएका छन्। 31 कम्पनीको मूल्य बढेको छ भने 5 कम्पनीको मूल्य स्थिर रहेको छ। बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। अन्तमा मेन न्युज पुनः एकपटक। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण सुरु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भेटवार्ता। चिनियाहरूको लोसार बिदा सकिएपछि आजबाट तातोपानी नाका पुनः सञ्चालनमा। र गोर्खाको बारपाकमा एकै परिवारका 3 जना मृत भेटिए। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।